देशको लास्ट अप्सन भनेको मैले हर्क साम्पाङ मात्रै देखेँ। देश जनता, गरिब जनतालाई माया गर्ने होइन, मुक्ति दिने र देशमा चाहिँ सबै समस्याहरूको हल गर्ने।
कसैबाट शासित नभएको देश, कसैबाट चाहिँ नहारेको देश नेपाल भनेर चिनिन्छ। तर यो देशमा जतिको सरकार बनाउने र गिराउने खेल सायद संसारमै छैन होला भन्दा दुई मत नहोला। दर्शकवृन्द, यति बेला सत्ता समीकरण भइरहेको छ। प्रचण्ड नेतृत्वको सरकार अब लगभग ढलिसकेको अवस्था छ भने नेपाली काङ्ग्रेस र एमाले यानि केपी ओली र शेरबहादुर देउवाको चाहिँ साँठगाँठ बढिसकेको छ र यहाँभित्र धेरै कुराहरू आएका छन्। कसैले प्रचण्ड नेतृत्व सरकारले चाहिँ एमाले लगायत काङ्ग्रेसका नेताहरूलाई चाहिँ को जुन विभिन्न काण्डहरू छ त्यो काण्डको फाइल खोल्ने कारणले गर्दाखेरि एमाले सरकार छोड्यो भन्ने आरोपहरू प्रत्यारोपहरू छ, यावत कुराहरू छ। त्योभन्दा बढी आज हामी अब पूर्वमा विशेष गरी पहिचानका कुराहरू पनि बढी चर्चा गर्न उपयुक्त हामीले ठानेका छौँ र पहिचानवादी युवा नेत्री सिर्जना बेगा हुनुहुन्छ। सिर्जना बेगाजी, यहाँलाई पुनः स्वागत छ।
हजुर नमस्कार सेवारो।
तपाईँको पहिचान कहाँ पुग्यो अहिले? पहिचान पहिचान भनेर निकै ब्रुक ब्रुक उफ्रिनुहुन्छ तपाईँ।
होइन, पहिचान भनेको चाहिँ कस्तो भने भाषा, लिपि, संस्कार, संस्कृति होइन, यसको बारेमा चाहिँ यो चाहिँ हाम्रो सम्पत्ति हो भनेर मैले बुझेको होइन। र यसको आवाजमा चाहिँ जसले आवाज निकाल्नु भयो,
सम्पत्तिले तपाईँले सम्पत्ति हो तपाईँको हो भनेर बुझ्नुहुन्छ नि, तर तपाईँको समुदायले बुझेन।
समुदायले त नबुझेको होइन, बुझेको हो, सम्पत्ति हो।
अनि बुझेको भए त्यो अस्तिको उपनिर्वाचनमा तपाईँ नि खटेको होइन, कति भोट आयो फाकफोकथुङमा?
त्यसमा पनि हाम्रो राम्रो नै थियो, हाम्रो राम्रै हुन्थ्यो होइन, हामी जित्थ्यौँ जस्तो मलाई लाग्छ। मैले तपाईँको यहाँ आएर नै अगाडि पनि जित्छ भन्ने मलाई लागेको थियो। तर हाम्रो समूह जो हाम्रो नेतृत्व गर्ने हुनुहुन्छ उहाँहरूको चाहिँ अलिक कमी कमजोरी भयो क्या।
के कमी कमजोरी भयो?
अब उहाँहरू सबैजना एक भएर लाग्नुपर्ने हो। हजारौँ मान्छे त्यो विराटनगरमा चाहिँ त्यत्रो हजारौँ मान्छे भेला भएको चाहिँ त्यहाँ गएर चाहिँ भोट माग्नको लागि, जनताको घर घरमा भोट माग्नुको लागि चाहिँ त्यो 50,000 मान्छे त्यहाँ खटेको भए हामीले भोट जित्थ्यौँ नि त। तर अब हाम्रो चाहिँ त्यहाँनिर चाहिँ कुनै पनि सङ्गठन नभएको, तल वाडा वाडामा हाम्रो सङ्गठन छैन नि त होइन। त्यो नभएको कारणले गर्दाखेरि चाहिँ अब थोरै मान्छे खटेको कारणले गर्दाखेरि मात्रै अब हार्नेलाई के दिनु भन्ने हिसाबले र अलिकति अब त्यो एमाले काङ्ग्रेस माओवादीहरूले त पैसा पनि बाँड्छ, त्यो भएको कारणले गर्दा मात्रै हामी चाहिँ के भयो भने हामी चाहिँ त्यहाँनिर त्यस्तो भयो, नत्र भने हामीले जितेको हो क्या।
हो, यही कुरा त तपाईँकै आदिवासी जनजाति समुदायहरूमा र शिल्पी दलित अल्पसङ्ख्यकहरूमा किन चेतना आएन? किन थोरै थोरै यसो खानापिनामै बिक्री हुँदैछ? यो कुरा त भन्नु पऱ्यो नि तपाईँले।
यो चाहिँ के लाग्छ भने हाम्रो मान्छेहरूमा भर्खरै अब शिक्षा हाम्रो मान्छेहरू पढेको, यहाँको इन्डिजिनियसहरू पढेको 100 वर्ष पनि भएको छैन होइन, भर्खर भर्खर। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ संसारको इतिहासहरू पढ्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि जब एजुकेसन शिक्षा विश्वमा क्रान्ति कसरी भयो भनेर मान्छेले जनताले बुझ्छ होइन, तब मात्रै त्यहाँ चाहिँ अब के हुन्छ त भन्दाखेरि विश्वास हुन्छ क्या। अब विश्वमा अब बेलायतमा पनि चाहिँ अब आजभन्दा 1000 वर्ष अगाडि क्याम्ब्रिज युनिभर्सिटीहरू खुलो होइन, त्यसको 200-300 वर्ष पछाडि चाहिँ त्यहाँ चाहिँ के सही हो के गलत छुट्याएर चाहिँ सहीले चाहिँ नेतृत्व गरेको छ। अनि त्यही नेतृत्वलाई चाहिँ देखेर, बेलायतलाई देखेर चाहिँ अमेरिकाले चाहिँ त्यहाँनिर चाहिँ आन्दोलन क्रान्ति गरेको देखिन्छ। त्यस्तै अमेरिकाले गरेको देखेर चाहिँ फ्रान्सदेखि लिएर चाहिँ रुसहरूले गरेको देखिन्छ क्या। कसैबाट सिक्नु पर्यो नि त। तर अब नेपाली जनताले चाहिँ के गरिरहेको छैन भन्दा ए यस्तै हुन्छ भनेर चाहिँ नेपाली जनताहरूले चाहिँ त्यो कुरा पढेको छैन नि त, क्रान्ति कसरी हुन्छ भनेर।
होइन हौ, कालो र सेतो छुट्याउनका लागि यति धेरै मास्टर डिग्री नै गरिरहनु पर्छ र? ए बाबा, म यत्रो चाहिँ नि अधिकारविहीन छु, म चाहिँ अधिकार पाएको छैन, म अशिक्षामा छु भन्ने कुरा तपाईँहरूले किन बुझाउन नसकेको? अनि तपाईँको शिक्षा सिस्टममा त पृथ्वीनारायण शाह नै महानायक, राष्ट्रपिता भनेर पढाउँछ नि तपाईँको शिक्षाले लिएर हुन्छ त्यो स्कुलको क्याम्पसको शिक्षाले?
त्यही त हाम्रो नेपालको चाहिँ त्यो शिक्षा प्रणाली नै एकदमै गलत छ। किनभने मलाई लाग्छ अब त्यत्रो चाहिँ अब बेलायतमा कसरी क्रान्ति भयो, किन क्रान्ति भयो, अनि अमेरिकामा किन क्रान्ति भयो, कसरी क्रान्ति भयो, कतिखेर क्रान्ति भयो, अमेरिकामा पहिला क्रान्ति भयो कि बेलायतमा क्रान्ति भयो, अमेरिकादेखि पछाडि फ्रान्समा भयो होइन। यो कुराहरू त जनतालाई तपाईँहरूले एकजनाको जनतालाई सोध्नुभयो भने पनि जनतालाई थाहा छैन नि त,
जनतालाई बुझाउनु पर्यो नि त। तपाईँहरू के को लागि अभियान त?
होइन भने हाम्रो
तपाईँको ल तपाईँको मात्रै कुरा नगरौँ, तपाईँभन्दा माथि सिनियर नेताहरू के को लागि त्यो लिम्बुवान, खम्बुवान, किराँत, मेचे कोचे भनेर के को लागि कराएको?
यस्तो हाम्रो नेताहरूलाई नै त्यो कुरा थाहा छैन होइन।
के पैसाको लागि कि पदको लागि कराएको?
हाम्रो नेताहरूलाई नै, हाम्रो नेतृत्व गर्ने जो छ नि उनीहरूले नै यो कुरा बुझेको छैन, पढेको छैन क्या।
इतिहास त बताउनु पर्यो। इतिहास के हो? जापानले जस्तो आफ्नो हिजो इतिहासमा भएको ज्याजती होइन, रुसले गरेको ज्याजती, अमेरिकाले गरेको ज्याजती, अथवा चाहिँ नि विशेष गरी जापानले होइन जो कोरियामाथि गरेको ज्याजती, अथवा सबैको कुराहरू सबैले आफ्नो आफ्नो चाहिँ इतिहास राखेका छन् नि त। चाहे अमेरिकाले जापान जस्तो हिटलरले जापानलाई जसरी नष्ट ध्वस्त बनायो, अथवा जापानले त्यसै गरी कोरियामाथि चाहिँ उपनिवेश होइन शासन जमायो ऊ बेला युद्ध, त्यस्तो खालको इतिहासहरू यहाँ तपाईँको समुदायले चाहिँ बुझ्नुपर्छ, बुझाउनुपर्छ पर्दैन?
होइन खासमा चाहिँ यस्तो रहेछ, तर मैले यसो बुझ्दाखेरि चाहिँ मेरो विचारमा चाहिँ जापान भनेको त एसिया हो नि त होइन। एसियामा त एसियालाई चाहिँ उसले एउटा एकट्ठा बनाउने चाहिँ उसको एउटा रणनीति थियो होला होइन। तर अब त्यतिखेर अब आजभन्दा 100 200 100 150 वर्ष अगाडिको कुराहरू हो ती कुरा। जस्तो युरोपले चाहिँ युरोपियन युनियन जस्तो बनायो नि त एउटा होइन, उनीहरूले एउटा सङ्गठित बनायो उनीहरूको अब सबै जापान के अरे युरोपमा इङ्ग्लिस होइन, इङ्ग्लिस एउटै चल्छ, उनीहरूको लिपिहरू हो। यस्तै चाहिँ अब जापानले केही गर्न खोजेको थियो होला, त्यो इतिहास फाल्टै छ। तर मैले भन्नु खोजेको चाहिँ तपाईँलाई के हो भने क्रान्ति क्या, क्रान्ति चाहिँ अब जनतालाई हरेक ठाउँबाट मुक्तिको लागि कुराहरू आयो क्या। अब जस्तो कि अब अहिले त अहिले हाम्रो शिक्षा
तपाईँ शिक्षा अशिक्षाको कारणले भन्नुभयो के हिजोको चाहिँ जस्तै लिम्बुवान खम्बुवान मा राज गर्ने, राज्य चलाउने राजाहरूले अथवा शासकहरूले के पढेका थिए? नपढे पनि त उनीहरूले आफ्नो राज्य बचाएर राखेको थियो, आफ्नो विरासत कायम गरे नि त।
त्यस्तो होइन, मैले चाहिँ
उनीहरूले गरेको, उनीहरू अनपढ पुर्खाले गरेको इतिहासको विरासतमा तपाईँहरू टेकेर अहिले लिम्बुवान माग्नु हुँदैछ, अनि तपाईँहरू 21औँ शताब्दीको के भएको?
यो क्वेसन चाहिँ तपाईँको अलिकति मैले बुझिनँ कि म
जस्तो हिजो अनपढ पढेकै थिएन नि त, लिम्बुवान खम्बुवान राज्य सत्ता चलाउने हाम्रो चाहिँ नि लिम्बूको पुर्खाहरू भनौँ, खम्बुको पुर्खाहरूले पढेका थिए त।
होइन होइन होइन, अब यस्तो हो, मैले चाहिँ तपाईँलाई के भने भने हामी अब नेपाली जनताले चाहिँ होइन कसरी चाहिँ क्रान्ति गर्ने भन्दाखेरि अहिले हामीले लिम्बुवान खम्बुवान भनेको त हाम्रो बच्चाहरू एजुकेटेड हुँदै गएपछि यी कुराहरू खोज्छन् होइन। तर अहिले हाम्रो खासमा चाहिँ हामीले खोज्नुपर्ने नेपाली जनताले चाहिँ के हो भन्दा हामीले अहिले स्वास्थ्यमा, शिक्षामा होइन, रोजगारीमा र यो विभिन्न कुरा कृषिमा चाहिँ हामीले क्रान्तिहरू गर्नुपर्ने छ क्या। अब स्वास्थ्यको लागि चाहिँ सरकारले चाहिँ हरेक चाहिँ सुविधा जनतालाई दिनु बराबर, जस्तो कि प्रधानमन्त्रीको लागि जतिको स्वास्थ्य उपचार बराबरको चाहिँ जनताले अधिकार, यो खालको चाहिँ आवश्यकताहरूको लागि चाहिँ हामी जनताले चाहिँ एकजुट भएर यो खालको कानुन लेख्नु, यो खालको चाहिँ अधिकारहरू लेख्नुको लागि चाहिँ हामीले अहिलेको चाहिँ हामीले त्यसको लागि चाहिँ आन्दोलित हुनु पर्यो होइन। अब त्यस पछाडि चाहिँ
ठिक छ, तपाईँले भनेको र जो स्वास्थ्य, शिक्षा, सञ्चार, मौलिक हक अधिकारभित्र, मानव अधिकारभित्रका कुराहरू त्यो चेतना जाग्नुपर्छ, सरकारमा संविधानमा लिपिबद्ध गर्नुपर्छ भन्ने कुरा जायज होला। तर तपाईँको समुदाय त 10 पास गरेपछि एसएससी पास गरेपछि डोका बोकेर माथि पहाड चढ्छ लाउरे बन्नलाई, पठाइ चाहिँ नि 400 जनाको कोटा छ, 40,000ले तयारी गर्छ। अनि यो कुरा चाहिँ भन्नुपर्छ पर्दैन तपाईँहरू?
के हो भन्दाखेरि देशको चाहिँ अब अहिलेको चाहिँ देशलाई चाहिँ अब अरबौँ खरबौँको ऋण छ नि त यो बेलामा।
अनि ए भनेपछि राई लिम्बूको चाहिँ 200-300 जना वर्षमा 350-400 जना लाउरे लाग्दाखेरि देशको ऋण सबै छिनिन्छ?
त्यस्तो होइन, अहिलेको यो कन्डिसनमा चाहिँ हामीले नेपालको सरकारले चाहिँ के गर्नुपर्छ भन्दाखेरि मेरो विचारमा चाहिँ यो विभिन्न स्वास्थ्यको, शिक्षाको होइन देखि लिएर चाहिँ देशमा कृषिको चाहिँ कृषिहरूलाई चाहिँ कसरी चाहिँ होइन राम्रो उत्पादन गराउने देशमा होइन। र यो विभिन्न राष्ट्रिय आविष्कार केन्द्रको कुरा छ, राष्ट्रिय त्यत्रो आविष्कार केन्द्र छ नि त महावीर पुनको। महावीर पुनले भन्नुहुन्छ नि त जहिले तपाईँले अहिले चाहिँ अब देशबाट चाहिँ विदेश नजा होइन, विदेश नजा भनेर भन्नुहुन्छ भने नेपालमै गर्ने खालको पनि त उसलाई वातावरण पनि बनिनु पर्यो नि त, अनि पो विदेश नजा भनेर चाहिँ तपाईँले भन्दा हुन्छ त। तर अब देशमा केही गर्ने वातावरण नै बिना चाहिँ विदेश नजा भन्न मिल्दैन क्या। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिलेको आविष्कार केन्द्रहरूमा चाहिँ किन सरकारले लगानी गर्दैन?
अनि तपाईँलाई थाहा छैन, तपाईँ जानी जानी बुझ पचाउने। नेपाल सरकारले 6 महिना, 9 महिना, 3 महिना, 3 महिनादेखि 6 महिना, 6 महिनाभन्दा धेरै भयो 9 महिनामा सरकार बनाउने र गिराउने उमा कसरतमा समय बर्बाद भएको छ। अनि तपाईँलाई यहाँ रोजगार सिर्जना गर्छ नेपाल सरकारले, तपाईँलाई लाग्छ त्यस्तो?
मलाई चाहिँ यो के लाग्छ भने यो चाहिँ एमाले काङ्ग्रेस माओवादीहरू चाहिँ जनतालाई मुनि मात्रै हामीलाई लडाइरहेको छ वाडामा, अनि माथि चाहिँ उनीहरू एउटै हो क्या। यो दल भनेको एमाले काङ्ग्रेस माओवादी भनेको उनीहरू मिलिजुली सरकार चाहिँ चलाइरहेको छ। त्यसो हुँदाखेरि यिनीहरू चाहिँ फरक पार्टी चाहिँ होइन, यिनीहरू चाहिँ एउटै पार्टी हो, जनतालाई मात्रै झुकाइरहेको छ क्या। जनतालाई चाहिँ मुनि वाडामा चाहिँ जुदाइरहेको छ, तपाईँ र मलाई नै जुदाइरहेको छ, बाउ र छोरीको यहाँ झगडा गराइरहेको छ, छिमेकीसँग एमाले र काङ्ग्रेस, ए यो त काङ्ग्रेस भनेको छ, यो त एमाले भनेर जुदाइरहेको छ, उनीहरू चाहिँ माथि मिलेर चाहिँ मिलिजुली सरकार चलाइरहेको छ। त्यसो हुँदाखेरि यिनीहरूले चाहिँ जुन चाहिँ अब भन्छ नि त होइन, ए हाम्रो सरकार ढल्यो, हाम्रो बहुमत पुगेन अनि हामीले गर्नु सकेनौँ भन्ने चाहिँ तिनीहरूले चाहिँ जनतालाई झुकाएको मात्रै हो क्या। तिनीहरूले चाह्यो भने गर्नु सक्छ, तर त्यो चाहिँ अब उनीहरूले चाहिँ जानी जानी जनतालाई झुकाएको हो क्या एमाले काङ्ग्रेस माओवादीले चाहिँ।
अब तपाईँहरू एमाले काङ्ग्रेसले माओवादीले झुकाइरहन्छ, तपाईँहरू झुकिरहने त हो। यसो पहिचानको लागि भनेर 2-4 दिन यसो कराउनुहुन्छ, स्वर घाँटे सुक्छ, त्यसपछि चुप लाएर सेलाएर जानुहुन्छ, त्यही होइन तपाईँहरू?
त्यस्तो होइन, त्यस्तो होइन। अब हामीले मलाई चाहिँ के लाग्छ भने अब त्यस्तो गर्दैन जनताले। अब हाम्रो हर्क साम्पाङ, गोपी हमाल, बालेन शाह जस्तो चाहिँ देशलाई माया गर्ने, देशलाई प्रेम गर्ने युवाहरू चाहिँ अब निस्किसक्नु भएको छ कि अब
निस्किनु नि भयो। स्वर्ग भुटी ट्याउले स्वर्ग थाम्छ, उत्तानो चित परेर सुत्दैमा स्वर्ग थाम्छ।
होइन।
हर्क साम्पाङको देखियो त जरा खनेर लिथिल पिथिल बनाएको, उता बालेनलाई पनि कस्तो भइरहेछ हामीले देख्यौँ।
अब यस्तो हो, जनताले चाहिँ साथ दिनु पर्यो। अब एउटा बालेन शाह, एउटा हर्क साम्पाङ, एउटा गोपी हमालले चाहिँ गर्नु चाहिँ केही सक्ने होइन, तर अब हामी जनताले चाहिँ साथ दिनु पर्यो। त्यो साथ भनेको चाहिँ कस्तो हो भन्दाखेरि त्यो चाहिँ हामीले हर्क साम्पाङको लागि, बालेन शाहको लागि साथ दिएको होइन क्या, देशकै लागि हो, हाम्रै आफ्नै लागि हो।
धेरैले भन्छन् हर्क साम्पाङ डिप्रेसनमा गइसक्यो, 13 दिनमा 10वटा स्ट्याटस लेख्छ भन्छ। हो, डिप्रेसनमा पुरा के हो त्यहाँ चाहिँ नि त्यो गुइठे सुइठे के के भन्नेहरूले।
त्यस्तो होइन, उहाँको त त्यो चाहिँ त्यो हर्क साम्पाङले त्यसरी स्ट्याटस लेख्नुहुन्छ र त जनताले चाहिँ बुझ्ने ए यस्तो हुँदो रहेछ भनेर बुझ्ने मौका पाइरहेको छ नि त। त्यसो हुँदा उहाँले स्ट्याटस नलेखेको भए हामीलाई कति धेरै कुरा थाहा हुँदैन थियो होइन। त्यसो हुँदाखेरि हर्क साम्पाङले स्ट्याटस लेख्नु डिप्रेसनमा गएर होइन, जनतालाई चाहिँ
अनि गुइठे र सुइठेले त हैरान बनायो बनायो, मुद्दा मामिलादेखि लिएर धरानमा खानेपानी कोकाबाट आएको पाइपमा आगलागी गराउने विभिन्न षड्यन्त्रहरू त भयो भयो, को कोले गर्यो नाम नलिउँ होइन, अदेखा रूपमा अब त्यो नदेखेको चोर पाउँछ भने जस्तै हो होइन।
चेतनशील बनाएको।
हुँदा हुँदा उपमेयरले पनि ब्राङ्गै हानु।
अब यस्तो हो, हाम्रो उपमेयर भनेको चाहिँ कस्तो हो भने उहाँले चाहिँ उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँले चाहिँ के अरे त्यो हाम्रो बालेन शाहको उपमेयर हुनुहुन्छ नि, उहाँले जस्तो चाहिँ राजीनामा दिएर, पार्टीबाट राजीनामा दिएर स्वतन्त्र हुनुपर्छ होइन, किनभने उहाँलाई पनि जनताले रुचाएको हो।
अनि तपाईँले भनेर हुन्छ हर्क साम्पाङको इच्छा अनुसार चल्नुपर्ने उपमेयर चाहिँ, उपमेयरको आफ्नो पार्टी छ, त्यत्रो ठुलो प्रचण्ड जस्तो अध्यक्ष उहाँ आएको छ, प्रचण्डले जस्तो हाँक्न सक्छ भोलि हर्क साम्पाङले?
यस्तो हो नि, हर्क साम्पाङको
राजनीति गर्न सक्छ, कूटनीति खेल्न सक्छ?
लागि चाहिँ हाम्रो उपमेयरले स्वतन्त्र हुनुपर्छ भनेको होइन, जनताको लागि उपमेयर स्वतन्त्र हुनु पर्यो क्या, जनताको लागि काम गर्नको लागि। अब माथि केन्द्रबाट कामै गर्नु नदिने हो भने होइन, तैँले चाहिँ यस्तो गर यस्तो गर भनेर चाहिँ मेयरलाई चाहिँ तैँले बार लगा भनेर माथिबाट जे सल्लाह दियो त्यही गर्नुको चाहिँ भएन क्या उपमेयरले।
के छ?
उपमेयरले चाहिँ के गर्नु पर्यो भने जनताको लागि स्वस्फूर्त काम गर्नु पर्यो।
लाखे यसो बुझ्दाखेरि तपाईँ पनि हर्कवादले तपाईँलाई पनि निकै छोइसकेको छ। बेला बेला तपाईँले त फोटो पनि हाल्नुहुन्छ के अरे फेसबुकमा है, श्रमबार श्रम संस्कृति भन्दै तपाईँ पनि त्यहाँ यसो फोटो भिडियो गरेको देखिन्छ। के छ अहिले तपाईँ हर्क साम्पाङकै चाहिँ पार्टीमा अथवा उहाँकै सङ्घमा लागिसक्नुभयो क्या?
यस्तो देशको लास्ट अप्सन भनेको मैले हर्क साम्पाङ मात्रै देखेँ। देश जनता, गरिब जनतालाई माया गर्ने होइन, मुक्ति दिने र देशमा चाहिँ सबै समस्याहरूको हल गर्ने, समाधान गर्ने भनेको चाहिँ अब हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल जस्तो चाहिँ हाम्रो स्वतन्त्र चाहिँ हो, स्वतन्त्र चाहिँ नेताहरू।
स्वतन्त्र व्यक्ति उम्मेदवार चाहियो भन्नुहुन्छ, तर तपाईँलाई थाहा छ कि छैन नेपालमा चाहिँ नेपालको संविधानमा, नेपालको प्रणालीमा बहुमतीय प्रणालीमा चलेको छ देश। सांसदको चाहिँ 2/3 मत चाहिन्छ, सभासद हलमा जानका लागि चाहिँ त्यही खालको एउटा टिम चाहिन्छ, पार्टी चाहिन्छ। हर्क साम्पाङले पार्टी खोलेर चलाउन सक्छ त? प्रश्न जनता, आम जनताको है फेरि मेरोमा।
अब म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब देशमा चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको लागि जनताले चाहिँ के अरे चासो जिज्ञासा दिनु पर्यो होइन।
अनि त्यो प्रत्यक्ष कार्यकारी चाहिँ सिस्टम ल्याउनलाई पहिलो कुरा संविधान लेख्नु परेन। त्यो संविधान लेख्नलाई 2/3 हर्क साम्पाङले पुऱ्याउँछ त, सक्छ त?
त्यो चाहिँ अब सम्पूर्ण जनताले चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति, प्रधानमन्त्री, अझ प्रदेशको मुख्यमन्त्री पनि प्रत्यक्ष रूपमै छानिने चाहिँ व्यवस्था गर्नको लागि चाहिँ जनताले चाहिँ चासो देखाउनु पर्यो, जिज्ञासा राख्नु पर्यो।
चासो देखाउँछ, चासो देखाएर मात्रै भयो त? भोट हाल्ने सिस्टम नै 2/3 प्रणाली छ। त्यो माथि सबभन्दा पहिला त संविधान संशोधन गर्नु पर्यो नि त। जुन सांसदीय प्रणालीमा छ मुलुक होइन, 2/3 प्रणालीमा छ, त्यो प्रणाली जो लिपिबद्ध छ त्यसलाई खारेज अथवा संशोधन गर्नु पर्यो होला नि त। त्यो सांसदीय प्रणालीको ठाउँमा प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपति अथवा प्रधानमन्त्री हुने भनेर त त्यो लेखिनु पर्यो परेन? त्यो लेख लेखाउन सक्छ हर्क साम्पाङले?
त्यसको लागि जनताले, सम्पूर्ण जनताले चाहिँ अब हर्क साम्पाङ, बालेन शाह, गोपी हमालहरूलाई चाहिँ 84 सालमा चाहिँ जिताउने चाहिँ अहिलेदेखि नै चाहिँ अब एक्सर्साइज गर्नु पर्यो। अब धेरै जनताले चाहिँ बुझेको छैन।
ल मानिलिउँ जनताले जिताउन चाहन्छन्, हर्क साम्पाङलाई राष्ट्रपति नै बनाउन चाहन्छन्, तर प्रत्यक्ष कार्यकारी निर्वाचित सिस्टम ल्याउनलाई त पार्टी 2/3 मत सांसद पुर्याउनलाई त पार्टी खोल्नु पर्यो नि त। के हर्क साम्पाङले पार्टी खोल्छ?
अब हर्क साम्पाङले पार्टी अहिले चाहिँ खोल्ने भन्ने कुराहरू उहाँले गर्नु भएको छैन होइन त्यो बारेमा। तर अब हामी जनताले दबाब दिएर तपाईँहरू मिलेर चाहिँ गोपी हमाल, हर्क साम्पाङ, बालेन शाह मिलेर चाहिँ एउटा पार्टी खोलेर चाहिँ सम्पूर्ण जनताहरूलाई चाहिँ तपाईँहरूले चाहिँ एकीकृत गरेर चाहिँ तपाईँहरू चाहिँ माथि पुगेर चाहिँ देश चलाउनु पर्यो, देशको विभिन्न समस्याहरूलाई चाहिँ तपाईँहरूले हल गर्नु पर्यो भनेर चाहिँ म चाहिँ उहाँहरूलाई चाहिँ विनम्र अब मेरो चाहिँ अनुरोध।
जनताले त दबाब दिइरहेको छ, अनुरोध गर्नुहुन्छ, तर एउटा भनाइ छ नि त, स्मार्ट पिपुल क्यानट do के भन्छ टुगेदर। स्मार्ट मान्छेहरू चाहिँ एकै ठाउँ बसेर काम गर्न सक्दैन अरे। अब Harka Sampang smart, Balen Shah smart, smart smart people व्यक्तिहरू एकै ठाउँ बसेर काम गर्न सक्दैन भनिन्छ नि त, त्यस्तो सम्भव होला?
होइन नि, विश्वमा क्रान्तिहरू भनेको धेरै धेरै स्मार्ट स्मार्ट मान्छेहरू मिलेर गरेको छ। जस्तो कि अमेरिकामा चाहिँ होइन 16 जना वकिल अनि 6-7 जना व्यापारीदेखि लिएर विभिन्न मान्छेहरू चाहिँ विभिन्न ठाउँको दलको मान्छेहरू चाहिँ स्मार्टहरू होइन, एकदम पढे लेखेको मान्छेहरू मिलाएर चाहिँ शक्तिशाली बेलायतसँग चाहिँ लाई परास्त गरेर चाहिँ उनीहरूले चाहिँ एउटा चाहिँ सफल क्रान्ति सफल गरेको छ।
भनेपछि भावी दिनमा हर्क राज राई, अब हर्कराज राई जो हुनुहुन्छ, हुन त उहाँ आफूले हर्क साम्पाङ भनेर छाती ठुलो गर्नुहुन्छ, हर्कराज राई नै उहाँको नाम त हो नि।
त्यसो हुँदाखेरि मिल्नु पर्यो।
हर्कराज राई मेयर अहिलेको तत्कालीन, त्यसै गरी तपाईँको गोपी हमाल, बालेन्द्र शाहको एउटा एकताबाट एउटा पार्टी बन्ने सम्भावना छ त?
एकदमै छ। अब त्यहाँ उनीहरू मात्रै लाग्नु भएन, देशभरिको बुद्धिजीवी होइन, देशलाई चाहिँ एउटा चाहिँ हरेक समस्याबाट मुक्ति दिने। मुक्ति भनेको तपाईँलाई के हो भने विभिन्न अहिले समस्याहरू छ नि त जनतालाई होइन, त्यो सबै
उत्पीडनबाट, समग्रमा उत्पीडनबाट उत्पीडनबाट मुक्ति चाहेको छ जनताले, चाहिँ गरिबीबाट, बेरोजगारीबाट, यावतबाट। ओके, समयको पाबन्दीलाई ख्याल गरौँ।
त्योबाट मुक्ति।
अब सिर्जनाजीसँग धेरै लामो कुराकानी भइसकेको छ, हामी फेरि आगामी दिनमा कुराकानी गर्छौँ। तपाईँको हामी हेर्दैछौँ है, राम्रो प्रगति होस्, हाम्रो तपाईँलाई सुझाव छ। अन्तमा जाँदा जाँदै
अन्तमा जाँदा जाँदै म के भन्न चाहन्छु नेपाली जनतालाई भने तपाईँहरू चाहिँ एकदमै श्रमदानमा होइन तपाईँहरू चाहिँ एकदम निस्किनुपर्छ। अनि भ्रष्टाचारीहरूलाई चाहिँ तपाईँहरूले नाङ्गो बनाउनुको लागि चाहिँ तपाईँहरू तयारी हुनुपर्छ र यी कुराहरूलाई चाहिँ तपाईँहरूले भ्रष्ट नहुनुहोस्। अनि श्रमदान गर्नुको लागि चाहिँ 6 दिन आफ्नो लागि, 1 दिन चाहिँ देशको लागि भन्ने भावना चाहिँ तपाईँहरू सम्पूर्णमा चाहिँ जागोस्। अनि त्यो गरेर चाहिँ हामीले चाहिँ देशमा भएको विभिन्न ऋणहरू चाहिँ तिर्ने खालको एउटा चाहिँ माइन्ड मेकअप गरौँ। हरेक कुरामा चाहिँ अब देशबारेमा चाहिँ नेपाली जनताले सोच्ने बेला, देश प्रेमबारे सोच्ने बेला र एउटा केही चाहिँ कर्तव्य निभाउने बेला चाहिँ तपाईँहरूको आएको छ र असल नेतृत्वलाई चुन्ने बेला आएको छ। तपाईँहरू एमाले, काङ्ग्रेस, माओवादी जस्तो फटा राजनीतिक पार्टीहरूबाट तपाईँहरू वाडा वाडादेखि चाहिँ हात धोएर निस्किनुहोस्। यदि तपाईँहरू त्यो चाहिँ गर्न सक्नुहुन्न भने तपाईँ नेपाली जनताहरूले चाहिँ के गर्नुपर्छ भने त्यो विश्व ब्याङ्कबाट, एसियन ब्याङ्कबाट, डच ब्याङ्कबाटदेखि लिएर विभिन्न अन्तर्राष्ट्रियको ब्याङ्कको ऋण लिएको छ, त्यो चाहिँ तपाईँहरूले चाहिँ तिर्नु पर्यो नेपाली जनताले, जो चाहिँ एमाले, काङ्ग्रेस, माओवादीमा बस्नुहुन्छ। र यदि तपाईँहरू चाहिँ के अरे यदि देशको ऋण चाहिँ होइन तिर्नको लागि चाहिँ नत्र भने अब चाहिँ हामी जस्तै श्रमदानमा चाहिँ हर्क साम्पाङको श्रमदानमा चाहिँ सबै जनता निस्किनु पर्यो, टोल टोल गाउँ गाउँदेखि चाहिँ अब श्रमदानमा लाग्नु पर्यो होइन। विभिन्न चाहिँ विषयमा चाहिँ राजनीतिक छलफल बहसहरू नेपाली जनताले चाहिँ गर्नु पर्यो। विभिन्न अर्काको कुरा काट्दै बस्ने त्यस्तो कामहरू नगरौँ। बरु त्यो बेलामा चाहिँ अझ नारी दिदी बहिनीहरूले पनि अब चाहिँ होइन देशकै बारेमा सोच्ने, देशकै बारेमा गफ गर्ने र विभिन्न यो देशको समस्याहरूको बारेमा चाहिँ छलफल गरेर चाहिँ अब हामी चाहिँ एकदमै लागेर चाहिँ हाम्रो देशलाई चाहिँ हरेक समस्याहरूबाट मुक्ति दिउँ भनेर भन्न चाहन्छु। हस्त नमस्कार।
हस् त दर्शकवृन्द, तपाईँले यो भिडियो हेरिसकेपछि आफ्नो स्वतन्त्र कमेन्ट, विचार, प्रतिक्रिया दिनुहोस् र आगामी दिनमा आगामी भिडियोहरूमा सबैभन्दा पहिला तपाईँको मोबाइलमा नोटिफिकेसन जानका निमित्त तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट, सेयर गर्नुहोस् भन्दै म प्रस्तोता कुशल किराँती पनि ओझेल हुन्छु। नमस्कार।